केही दिन अगाडि सिक्किम सरकारका मन्त्री श्री पुरण गुरुङज्यू, जो कृषि, बागवानी अनि फिसरिजका मन्त्री हुनुहुन्छ, र उहाँले एउटा सभामा पब्लिकले कि जो माछा पालनको निम्ति विभिन्न योजनाहरू छ, त्यो योजना अन्तर्गत लाभार्थीको चयन भएको थियो र विभागले चयन गरेको लाभार्थीको सूचीबाट दुईजना कृषकको नाम उहाँले काटेको आफ्नो भाषणमा भन्नुभएको थियो। र त्यो किन काट्यो भन्दाखेरि उहाँ चाहिँ अति नै प्रगतिशील किसानहरू, माछा पालनहरू र तर उहाँहरूले चाहिँ सिटिजन एक्सन पार्टीलाई भोट दिएछ, सघाएछ, अनि मैले काटिदिएँ र सरकारको योजना हो, विपक्षलाई पाउनु हुँदैन भनेर उहाँले भाषण दिनुहुँदै थियो। र त्यही सन्दर्भमा आज हामी यहाँनिर सचिवालयमा मन्त्री महोदयलाई हामी भेट्नको निम्ति सिटिजन एक्सन पार्टी या हाम्रो पार्टीको फार्मर्स काउन्सिलको अध्यक्ष हरि राईज्यू साथै हामी सबैजना उहाँलाई यो विषयमा स्पष्टीकरण माग्न आएको थियौँ। तर उहाँ अफिसमा हुनुहुन्न रहेछ र हामीले उहाँको पिएससँग बात गऱ्यौँ र हामीले मन्त्रीसँग बात गराइदिनुहोस् भन्दाखेरि चाहिँ पिएस पनि छैन रहेछ र मन्त्री आउट अफ स्टेसन छ, कहीँ फोन लागेन, मन्त्रीलाई पनि लागेन, उहाँको पिएसओलाई पनि लागेन भनेर हामीलाई खबर गर्यो। र हामीले एउटा मेमोरेन्डम यहाँ छोडेर गएका छौँ र अफिसमा छोडेका छौँ। र यो अति नै गम्भीर विषय छ। जो मन्त्रीले केही महिना अगाडि मात्रै भारतको संविधान अनुसार कि उहाँले कसम खाएको छ कि शपथ लिएको छ कि म मन्त्रीको रूपमा काम गर्दाखेरि कुनै पनि पक्षपात गर्दिनँ, अघि पक्षपात नगरी काम गर्छु भनेर शपथ लिएको मन्त्रीले आज एक वर्ष पनि नबित्दाखेरि आज यसरी कृषकको अघि कृषक पेसामा रहेको कृषकहरूको पनि नाम अर्को पार्टीमा भोट हाल्यो भनेर उहाँले काटेको छ। र यो अति गम्भीर विषय हो प्रजातन्त्रमा। र सिक्किम भारतमा विलय भएको 50 साल योपालि पुरा हुँदैछ, राज्य सरकारले भव्य कार्यक्रम गर्दैछ भने आज यसरी नै सिक्किमे जनताको मौलिक अधिकारहरू, भारतको संविधानले दिएको अधिकारहरूको हनन यहाँ हुँदैछ। त्यस कारणले गर्दा आज हामी उहाँलाई यो विषयमा स्पष्टीकरण माग्न आएको छौँ र हामी लिएरै छोड्नेछौँ र उहाँ कहिलेसम्म भाग्छ हामी हेर्नेछौँ। र हामीले उहाँलाई 20 दिनको समय दिएको छौँ। 20 दिनभित्रमा उहाँले यस विषयमा क्ल्यारिफिकेसन दिनु पर्यो हामीलाई कि उहाँले त्यो कृषक जसको पनि नाम काटेको छ पब्लिकली उहाँले यो विषयमा माफी माग्नु पर्यो उहाँहरूसँग। अनि 20 दिनको समय दिएको छौँ। 20 दिनसम्म पनि मन्त्रीको कुनै पनि हामीलाई जवाब आएन भने त्यहाँदेखि फर्दर हामी कारवाही गर्नेछौँ। र यो विषयमा हामी अति नै गम्भीर छौँ। यो कृषिसँग रहेको मुद्दा हो र कृषकसँगको मुद्दा हो र यहाँनिर राजनीति गरिनु हुँदैन, यहाँ पार्टी छुट्याउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा हामी गम्भीरताको साथमा अघि बढ्नेछौँ र मन्त्रीलाई यस विषयमा हामी जवाबदेही बनाउनेछौँ। र उहाँ यसरी कार्यालयबाट भागिहिँड्छ, भेट्दैन भने हामी जहाँ भेट्छौँ उहाँलाई त्यहीँनिर यसको जवाब माग्नेछौँ। यस कारणले गर्दाखेरि उहाँ कहीँ बाटोमा हामीले उहाँलाई गाडी रोकेर माग्नुपर्ने, स्पष्टीकरण माग्नुपर्ने अवस्था नआओस् भनेर हामीले उहाँलाई यो एउटा मेमोरेन्डम दिएको छौँ र आशा गर्छौँ कि उहाँको अफिसरले जो पनि अफिसमा थियो उहाँले कम्युनिकेट गरिदिनु हुनेछ मन्त्री साहबलाई, अनि मन्त्रीले यस विषयमा क्ल्यारिफिकेसन दिनुहुनेछ। र अब यसरी सिक्किमे जनता अर्को पार्टीमा भोट हाल्यो भनेर चाहिँ रुलिङ पार्टीले यसरी उहाँहरूको हक अधिकारलाई दमन गर्नु पाउने छैन। उहाँको हक अधिकार हामी पुरा लड्नेछौँ र आज यही सन्देश दिनको निम्ति हामी यो कार्यालय आएको थियौँ र हामी यसमा गम्भीरताको साथमा यो कुरालाई अगाडि बढाइ नै रहनेछौँ। धन्यवाद।